ल
यसलाई यता कबिर, यता हेर त।
हाम्रो धरान फिटनेस क्लबको हाम्रो पिलरै भन्दा हुन्छ। खम्बा हो, खम्बा। दाइ एकदम हँसिलो मिजाजको।
जुन एउटा दुःख घटना भएको थियो हाम्रो प्रकाश राई भाइ होइन, अब त्यो भाइ चाहिँ अब जुन मैले दोस्रो तेस्रो मिस्टर पूर्वाञ्चल जित्दाखेरि होइन, उयसमा बिर्तामोडमा जित्दाखेरि त्यो भाइ र यहाँ सभागृहमा पनि होइन मैले जितेको बेला त्यो भाइ पार्टिसिपेट भएको थियो। भाइको बर्थडे होइन, धरानमै फिटनेसमा प्रोत्साहन गर्ने, धरानमा गराउने भनेको राजभगत प्रधानांग दाइ नै हो। कुनै फेसिलिटी छैन, आफैले पैसा तिरेर जानुपर्ने विदेश होइन, आफैले पैसा तिरेर खेल्नुपर्ने होइन। गर्दाखेरि मैले त मेरो 7 साउथ एसियनको त मेरो ट्र्याक र जुत्ता त मेरो बाउले जलाइदियो।
के हो भने हाम्रो बडी बिल्डिङ इन्डस्ट्री चाहिँ तपाईँको एकदम जोखिमपूर्ण खेल हो। त्यसको लागि चाहिँ मान्छेले आफ्नो ज्यानको बाजी राखेर गेम खेलिराखेको हुन्छ, खानेकुरा बारिराखेको हुन्छ, दुनियाँ पैसा खर्च गरिराखेको हुन्छ, तर सरकारबाट केही सपोर्ट नभएकोले गर्दाखेरि।
Sports is very important. अब जिम पनि एउटा गेम हो। अलिकति स्याडनेस छ, एउटा राम्रो हाम्रो प्रकाशजी जानुभयो, लाइफ गोज अन।
हामीले के कसको लागि यो गरेको छौँ भन्दा एउटा देशको लागि नै, एउटा देशको राष्ट्रको नामै राखौँ भनेर हामीले के भने यत्रो दुःख गर्छौँ, यत्रो फलामो चाल्छौँ, यत्रो कस्तो गाह्रो छ यो चिज। त्यसले गर्दाखेरि अब हामी सबै भनौँ न एउटा खेलाडी साथीभाइ सबैले के भने हामीले यो आवाज चाहिँ के भने हाम्रो एउटा केन्द्रीय सरकारसम्म हामीले पुर्याउनुपर्छ भन्ने।
सानो एउटा यहाँ केक छ है, मैले कार्यक्रम सुरु गरेँ।
जिम फ्री पनि भन है।
आज हाम्रो यहाँ सबैजना हामी धरानीहरू धरानमा बसोबास गर्ने सबै भेला भएको छौँ।
जिम एक वर्ष गर्छ अरे।
स्पेसली म के भन्न चाहन्छु भने हाम्रो साथी, सबैको साथी, सबैको साथीभाइ, दाजुभाइ होइन, नरमान राई चाहिँ आज हामी लामो समयसम्म सँगै बस्यौँ, सँगै जिम गऱ्यौँ, सबै सङ्घ संस्थामा हिँड्यौँ। आज चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ फेयरवेल पार्टी दिनुभएको छ। उहाँलाई हामीले हिजो दियौँ होइन। उहाँ चाहिँ यो आउने असोज 13 गते चाहिँ आफ्नो जन्मभूमि छोडेर चाहिँ कर्मथलो युकेतिर उहाँ प्रस्थान गर्नुहुँदैछ। सर्वप्रथम उहाँलाई हाम्रो उज्जवल भविष्यको हामी कामना गर्दछौँ, किनभने उहाँले हाँटेको ताकेको सबै चिताएको पुगोस्, उहाँको कर्मथलोमा उहाँले राम्रो प्रगति गरोस्। हामी सबैको तर्फबाट शुभकामना छ र एकपल्ट हामी सबैलाई शुभ यात्रा भन्न चाहन्छौँ र एकपल्ट ताली बजाइदिनु नर्मानको लागि।
मेरो चल
नर्मान ब्रो
र आज हामी यही अब कार्यक्रम गर्दाखेरि हाम्रो एउटा धरानको
होइन, शुभयात्रा सहित नर्मान ब्रोलाई चाहिँ हामी
एकछिन, एकछिन, गोपाल एकछिन, गोपाल एकछिन, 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 पालो आउँछ। अनि यो हाम्रो धरानको एउटा इतिहासमा चाहिँ एउटा बडी बिल्डिङ क्षेत्रमा चाहिँ हाम्रो एउटा हामी जब हामी 50 सालमा हामी सानो सानो थियौँ, राजभगत प्रधानांग भन्ने चाहिँ एउटा धरानको बडी बिल्डिङ इतिहासमा चाहिँ एउटा हामीले जसले पनि एउटा चिनिने नाम हो नेपालको इतिहासमा। 2000 कति सालमा भाइ हाम्रो स्टोरी भएको हाम्रो बाबा 27 सालमा त होइन नि, 31 साल कि 32
स्ट्रङ्गेस्ट बुवा होइन, अलिक पछि नै हो।
कस्तो मलाई थाहा थियो, कस्तो बिर्सेँ यार।
36 सालमा होइन हाम्रो राजभगत दाइ, मैले दाइ भन्छु, उहाँको छोरा होइन एउटा लामो समय चाहिँ बडी बिल्डिङ क्षेत्रमा लागेर एउटा जिम पनि सञ्चालन गर्नुहुन्छ, धरान फिटनेस सेन्टर।
36 होइन, म अलिक खाएर मात्रै न, मलाई थाहा
अहिले उहाँले भर्खरै नयाँ एउटा फिटनेस सेन्टर सार्नुभएको छ। उहाँ हाम्रो कबिर राजभगत प्रधानांग भाइको चाहिँ अब राजभगत नै भन्दै थप्दिएँ मैले चाहिँ, भाइको चाहिँ आज जन्मदिन परेकोले चाहिँ हामीले चाहिँ विशेष उहाँको एउटा हाम्रो साथीभाइ सबैले एउटा केक ल्याउनु भएको छ, एउटा केक काट्ने सेलिब्रेसन छ। भाइलाई हामी सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइ, हाम्रो फिटनेस सेन्टर, हाम्रो सचेत धरानी समूहको मेम्बर सबैले उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। ह्याप्पी बर्थडे भाइ।
बर्थडे पो रहेछ है।
खुसी हुनु, स्वस्थ रहनु।
होइन, उल्टोबाट लगायो भने आयु लामो हुन्छ अरे हौ।
लामो हुन्छ हो
होइन, उल्टोबाट त्यो गएको आयु पनि फर्केर आउँछ अरे हौ। उल्टोबाट लाउनु पर्छ हौ।
र साथै अब यो आज होइन हाम्रो धरानमा लामो समयदेखि एउटा शारीरिक सुगठन व्यवसायमा लाग्नुभएको, फिटनेस व्यवसायमा लाग्नुभएको हाम्रो धरान फिटनेस क्लबको ओनर कबिर भाइलाई चाहिँ एउटा धरानको सबैभन्दा हामी यहाँ भेला भएको छ सबैभन्दा सिनियर दाई अमर गुरुङ दाई, जो चाहिँ पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ, धरानको लोकल दाई, उहाँको हातबाट एउटा सम्मान स्वरूप एउटा माला लगाइदिनु म हार्दिक अनुरोध गर्दछु।
एक महिना जिम
हुन्छ, thank you.
ल
Kabir, happy birthday to you.
होइन, एक महिना फ्री हो कि होइन जिम? देबुलाई मात्रै फ्री गर्छ एक महिना। धरान फिटनेसको सबलाई एक महिना फ्री हो क्या, एक महिना फ्री हो।
होइन, विशेष तिमीलाई चाहिँ हो, तिमी चाहिँ आऊ क्या, विशेष तिमी चाहिँ आऊ क्या।
म बोलाउँछु नर्मली आउँ त। अब हाम्रो जुन हाम्रो आदरणीय मित्र सबैको साथीभाइ उहाँ चाहिँ अब केही दिनमा आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर प्रस्थान गर्नुहुँदैछ। उहाँलाई पनि सम्मान स्वरूप सबैले पालो पिलो यो खादा ओढाइदिनु र म हार्दिक अनुरोध गर्छु। मेरो प्यारो मित्र, यसको अर्को नाम त भन्दिनँ है म। फोटो हानिदिनु नि।
तिम्रैबाट हान न।
यहाँ ए तिमीले फोटो खिच्दा त नानी, फोटो खिच्दौ न यो।
फोटो ल हानिदिनु है भेनाको हुन्छ।
ए लगाइदियो यता कबिर, यता हेर त। यता ल सबै पाट टाक टाक खिच।
एकदम धेरै धेरै शुभकामना है, फलोस् फुलोस्। ल
पैसा पनि हो,
मेरो भेनालाई
औँठी दियो क्या, औँठी दियो क्या यार, एट्याक गर्नुपर्छ है।
भरे एट्याक पनि भन्छ त।
भिडियो खिच्दैन, भिडियो अब।
फ्लाइट क्यान्सल होला जस्तो भयो त।
त्यो तिम्रो एउटा छ युकेबाट प्रोटिन चाहिँ पठाउनु बिर्सिनुपर्छ।
होइन, म हिजो
अस्ति हाम्रो भेनाले पनि बोकेको छ।
ए नानीले त
सोल्टीलाई कहाँ बिर्सिने?
भेना पछि आउँदा यो लिएर आउनु पर्छ है, त्यहाँ बिर्सिनु भएन नि फेरि।
यहाँ भिडियो है यहाँ।
ल यार साथी, यो
हामी दुईजना लगाइदिउँ ल। साथी ल यता ल, हामी दुईजना लगाइदिउँ ल।
ल है साथी, त्यो के अरे हाम्रो भाइ बहिनीहरू फिटनेसमा लड्छ नि, कम्पिटिसन गर्छ, त्यहाँ सहयोग गरेर होइन अरू सबैमा है एउटा के अरे समाजसेवी गर्नुपर्छ है
ल
होइन भाइ।
ल
धन्यवाद मेरो भाइलाई है।
अनि कबिर भाइले चाहिँ के भन्यो
ल हाम्रो कबिर सरको आज जन्मदिन रहेछ, उहाँलाई हार्दिक शुभकामना। यसै गरी हाम्रो नरमान सरको आज पनि विदाई कार्यक्रम भइरहेको छ।
बहिनीले झन् घुन्टी होला पो।
लुगा आउनु त।
अब
अब हामी ग्रुपिङ फोटो खिच्छौँ
खिच्नु कि एक दुई शब्द। देबु कहाँ गयो?
त्यहाँ उसले एकछिन सबैलाई शान्त भइदिन म हार्दिक अनुरोध गर्दछु। र ल लगाइदिइहाल्नु।
सबैभन्दा जिग्री भाइ लास्टमा।
मेरो साइला भाइलाई धन्यवाद छ।
ल अब यो हाम्रो जुन अब एउटा यो विदाई कार्यक्रम थियो र हाम्रो आदरणीय भाइ प्यारो भाइ कबिर भाइको पनि जन्मदिन परेकोले हाम्रो एउटा संयोग भनौँ होइन, एकदम खुसी छौँ हामी।
के भन्छ मेरो नाम लिइरहेछ त्यहाँ।
र अब सर्वप्रथम म आज हाम्रो यो साथी नरमान राईको एउटा विदाईको कार्यक्रममा सर्वप्रथम भाइको एउटा फिटनेस सेन्टरमा लामो समयसँग गरेको एउटा साथी पनि एउटा होइन, अब भाइको एउटा स्टुडेन्ट पनि होइन, भाइले कबिर भाइले दुई शब्द बोलिदिनु, उहाँको विदाईको लागि दुई शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्दछु।
आजको दिन हामी यहाँ सबैजना हाम्रो डिएफसी परिवार, हाम्रो अग्रज दाई, हाम्रो के अरे हर्कराज राई दाई अनि ए सरी हर्कराज लिम्बू दाई अनि हाम्रो सचेत फ्यामिली जुन यहाँ उपस्थिति भएर हाम्रो नरमान दाईलाई विदाई कार्यक्रम जुन गर्नुभएको छ त्यसमा म धेरै खुसी छु।
लिम्बू
र हाम्रो धरान फिटनेस क्लबको हाम्रो पिलरै भन्दा हुन्छ हाम्रो दाई, एकदम हँसिलो मिजाजको, सबैसँग मिलनसार है, र हाम्रो स्ट्रङ म्यान है। त्यसले गर्दाखेरि दाईले चाहिँ अब धरान छोडेर, नेपाल छोडेर अब आफ्नो कर्मतलो विदेशको यात्रा गर्नु आँटेकोले गर्दा दाईलाई एकदम शुभकामना, राम्ररी जानु, भविष्य राम्रो होस् होइन। त्यही भन्दै म यहाँ सबैजना उपस्थित हुनुभएकोलाई धेरै आभार व्यक्त गर्दै उहाँलाई एकचोटि
होइन, त्यो खेलाडीहरूलाई पनि साथ सहयोग आइरहनु।
हात मिलाउँदै अनि अब आफ्नो हाम्रो धरान जगतमा या नेपाल जगतमा बडी बिल्डिङ क्षेत्रलाई धेरै सहयोगको आवश्यकता पर्छ, किनभने अब खेलाडीहरूले यत्रो दुःख गरेर मेहनत गरेर तपाईँको कम्पिटिसन भिडिराखेको हुन्छ र कतिले आफ्नो ज्यानलाई हातमा राखेर होइन तपाईँको कति कम्पिटिसन भिड्दाखेरि पनि रिसेन्टली तपाईँको हाम्रो प्रकाश राईले जुन एउटा आँट गरेर कम्पिटिसन भिरेकोले तपाईँको जितेर तपाईँको त्यसको 4 दिनपछि उसले जुन आफ्नो ज्यान गुमाउनु पर्यो होइन। भन्नुको मतलब चाहिँ के हो भने हाम्रो बडी बिल्डिङ इन्डस्ट्री चाहिँ तपाईँको एकदम जोखिमपूर्ण खेल हो। त्यसको लागि चाहिँ मान्छेले आफ्नो ज्यानको बाजी राखेर गेम खेलिराखेको हुन्छ, खानेकुरा बारिराखेको हुन्छ, दुनियाँ पैसा खर्च गरिराखेको हुन्छ, तर सरकारबाट केही सपोर्ट नभएकोले गर्दाखेरि हामीले चाहिँ अब जति पनि हाम्रो गेम भइरहेछ नेपाल अधिराज्यभरि जति पनि गेम भइरहेछ त्यो गेममा चाहिँ सरकारबाट भन्दा पनि हाम्रो साथीभाइ दाजुभाइहरूले जुन विदेशबाट पठाएको सहयोगले यहाँ अब दुःख गरेर कमाउनु भएको जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँको सहयोगले गर्दाखेरि यो गेम भइरहेको छ। त्यो भन्दै अब हाम्रो दाइ पनि विदेश जानुभएकोले गर्दाखेरि यो बडी बिल्डिङ इन्डस्ट्रीलाई चाहिँ माया गरेर पछि कहिलेकाहीँ त्यस्तै साथ सहयोगको हामीले अपेक्षा गर्दाखेरि यसो उहाँबाट पनि अलिकति सहयोग गर्नु हुन्छ भन्ने हामीले आश गरेर
त्यसमा आइरहनु पर्यो। हामी पुरा आशमा छौँ है।
दिनै पर्यो, दिनै पर्यो, दिनै पर्यो। हातले नदिएले पनि मुखले चाहिँ दिनै पर्यो।
ल
हुन्छ ल, धन्यवाद।
ल धन्यवाद धरान फिटनेस क्लबका ओनर कबिर राज प्रधानांगज्यूलाई होइन। अब धरानको हामी जति हामी भेला भएको छ सबैभन्दा सिनियर दाइ चाहिँ हाम्रो धरानमा मैले देखेको चाहिँ अब अहिले आज भेला भएकोमा चाहिँ एकदम पुरानो दाइ, हामी अग्रज भन्छौँ, हामी जसलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ, आदरणीय दाइ हाम्रो अमर गुरुङ दाइ जो पूर्व ब्रिटिस आर्मीमा हुनुहुन्छ, उहाँलाई दुई शब्द छोटो बोलिदिनु र म हार्दिक अनुरोध गर्छु
पुरानो
म होइन, एनिवे म धेरै बोल्न, म कहिले पनि यसरी बोल्न पनि मन पर्दैन।
विदाईको लागि। दाइ दुई
म अलिकति मेरो इङ्ग्लिस पनि कम हुन्छ कि बेसिकली अब हामी चाहिँ स्पोर्टी मान्छे हो होइन। म अब जिमको, म प्रायः फुटबलर हो। अब म उहाँ भाइलाई जिममा भेटेको, उहाँहरूलाई सबै हाम्रो बाङ्गाले यत्रो राम्रो हब खोलेको छ हाम्रो होइन।
नर्मलको लागि।
सो उहाँलाई हामीले के हेर्नुपर्छ भने हामीसँग आबद्ध भएर बस्यो र हामीले छोडेर जाँदै हुनुहुन्छ होइन। Sports is very important. अब जिम पनि एउटा गेम हो। अलिकति अलिक स्याडनेस छ, एउटा राम्रो हाम्रो प्रकाशजी जानुभयो। Life goes on, don't give up भन्छ नि।
यस दाइ
यति राम्रो परिवार मैले पनि पाएँ होइन। अब जस्तो म अब रिटायर भएर आएको छु होइन, म यहीँ सानोदेखि हुर्केको, जिम के हो, फुटबल के हो होइन। एनिवे मेरो यही त्यो धेरै म बोल्न चाहदिनँ होइन। एनिवे तिमीलाई चाहिँ सेफ जोड्नी भन्नु पऱ्यो अनि गेप्सलाई माया गर्नु भएन एज अ ब्रदरले भनिहाल्नु, हामी परिवार हो है, we are unit,
Thank you दाजु,
family.
we are not one man show भन्छ क्या, एकजना हो होइन क्या, हामी परिवार हो, त्यही भएर हामी यसरी आएको छौँ नि त होइन।
यस
एनिवे त्यति नै मेरो हो। ल brother, safe journey, I'll see you in UK.
thank you दाजु।
धन्यवाद हाम्रो आदरणीय दाई अमर गुरुङ दाई। अब अपकमिङ फ्युचरको लागि दाइले पनि बेस्ट विसेस गर्नुभयो हाम्रो साथी नरमान राईज्यूलाई। र अब म दुई शब्द लास्ट अन्तिम हाम्रो एउटा साथीलाई म बोल्न लाउँछु छोटो। उहाँ चाहिँ 2060 सालको मिस्टर धरान र सायद धरानको इतिहासमा 3पल्ट लगातार मिस्टर पूर्वाञ्चल जित्ने र आफ्नो क्याटेगोरीमा 55 केजी तौलसम्म चाहिँ गोल्ड मेडलिस्ट राष्ट्रिय गेममा म हर्कराज लिम्बूज्यूलाई हाम्रो साथीको लागि दुई शब्द बोलिदिन म हार्दिक अनुरोध गर्छु।
म फेरि म पनि बोल्नु पर्ने थियो नि।
प्लिज प्लिज।
पूर्व मिस्टर धरान, 3 टाइम मिस्टर पूर्वाञ्चल।
धन्यवाद छ हाम्रो के भन्नु अब उद्घोषक के साथीलाई है, एक दुई शब्द मैले बोल्नु, मलाई बोल्नु मौका दिएकोमा।
उत्कर्षज्यू।
त्यसै अब यता साथी होइन, अब साथीलाई पनि आफ्नो अब यहाँ ठाउँ छोडेर नयाँ कर्मभूमिमा जानु लाग्ने भएको छ। त्यो ठाउँमा तपाईँले सोचेको, तपाईँले चिताएको कुराहरू पुगोस् होइन, सबै थोक राम्रो होस् भन्दै म धेरै धेरै शुभकामना दिन्छु। र एउटा यहाँ अघि जुन यहाँ हाम्रो अहिले जुन एउटा दुःख घटना भएको थियो हाम्रो प्रकाश राई भाइ होइन, अब त्यो भाइ चाहिँ अब जुन मैले दोस्रो तेस्रो मिस्टर पूर्वाञ्चल जित्दाखेरि होइन, उयसमा बिर्तामोडमा जित्दाखेरि त्यो भाइ र यहाँ सभागृहमा पनि होइन मैले जितेको बेला त्यो भाइ पार्टिसिपेट भएको थियो, उहाँहरू भर्खर भर्खर आएको थियो। तर मलाई एउटा दुःख लाग्यो, जस्तै अहिले कबिर भाइहरूलाई म त्यही भन्न चाहन्छु, अब मलाई बनाउने त उहाँको बाबा हो है। मैले त्यो बेला पनि धरान फिजिकल फिटनेस त अब कुरा भएन, त्यो बेला अब धरान हाम्रो के व्यायामशाला होइन, व्यायामशाला थियो, त्यो भाइ चाहिँ सानो थियो होइन, कबिर भाइ होइन सानो थियो। अब
अहिले हामी सानो भयो दाइ।
हामीले उसलाई कस्तो भने त्यो हामी एक्सर्साइज गर्दाखेरि कति ऊ भित्र छिर्दाखेरि त्यो वेटहरूले उसको खुट्टा घोच्छ के हुन्छ उयो हुन्छ भनेर हामीले बाहिर जाऊ नै भन्थ्यो, सानै थियो भाइ है। त्यो बेलादेखि हामी दुःख गरिरहेको, उसको बाबालाई पनि म धेरै सम्झिन्छु, धेरै मेरो आदरणीय होइन। आज यो कुरा त मैले गर्नै पर्ने भयो, किनभने भाइको बर्थडे होइन, धरानमै फिटनेसमा प्रोत्साहन गर्ने, धरानमा गराउने भनेको राजभगत प्रधान दाइ नै हो होइन। म उहाँलाई दाइ भन्छु, हुन त अब बडा भन्नु के हो, तर उहाँले नै मलाई टिपेर यो ठाउँमा ल्याएको है। किनभने म चाहिँ पहिला चाहिँ हाम्रो चोकमा गर्थेँ नि त, अनि उसको बाबाले मलाई जबरजस्ती टिपेर लगेको उता काँकडे भित्तामा गेम खेलाउनु। अब म पहिलोचोटिमै थर्ड भइहालेँ के है त्यो काँकडे भित्तामा। त्यस्तो गर्दा उसको बाबालाई चाहिँ म अहिले पनि होइन धेरै मिस गर्छु होइन। धरानमा उहाँको बाबाको धेरै नै उयो छ, बडी बिल्डिङमा होइन देनहरू छ, योगदानहरू छ। त्यही भएर भाइलाई पनि फेरि अब भाइले चलाइरहेछ होइन, भाइले गर्दैछ। म नि 8 वर्ष नेपाल टिम बसेर आएकै मान्छे हो होइन। अब मैले पनि कति, मैले अहिले रिटायर भएको म 10 वर्ष लगभग भयो होला है। तर दुःख लाग्छ, हिजो त्यो भाइले एउटा इन्टरभ्यू दिएको थियो नि त प्रकाश भाइले, के भने अब भाइहरू हो उनीहरू। अब मैले छोड्दाखेरि म नेपाल टिममा मैले छोडेर आउँदा पनि मैले 36 वर्ष छोडेको है, रिटायर भएको। किनभने अब त्यो कुरा नगरौँ, अब त्यो नेचुरली नै भएन, अरू अरू छिर्यो क्या देशमा। मैले छोडेँ तर भाइहरू स्टिल भिड्यो, उसले 45 वर्ष भिड्यो होइन। उसको इन्टरभ्यू लास्ट हेरेँ मैले, कस्तो दुःख लाग्छ है, नेपालमा फेसिलिटी छैन क्या होइन। यो चाहिँ म अब जोड्छु, अहिले कुनै फेसिलिटी छैन, आफैले पैसा तिरेर जानुपर्ने विदेश होइन, आफैले पैसा तिरेर खेल्नुपर्ने होइन। गर्दाखेरि मैले त मेरो 7 साउथ एसियनको त मेरो ट्र्याक र जुत्ता त मेरो बाउले जलाइदियो, अब गेमै नखेल भनेर होइन। त्यहाँदेखि मैले छोडिदिएको, त्यस्तो स्थिति छ नेपालको। त्यही भएर म चाहिँ अब सन्दर्भ यहाँ ल्याउँछु, साथी बाहिर जाँदैछ, हामी नेपाली खेलाडीहरू भनेको बाँच्ने होइन, आश हुने भनेको साथीभाइहरू तिमीले सक्दो सहयोग गर्नु पऱ्यो हाम्रो फिजिकल फिटनेसमा। अब धरानमा भए जहाँ भए पनि होइन, म त्यही जोड्छु, तिम्रो धेरै आश छ, त्यही पनि फेरि शुभकामना होइन। मैले यति नै भन्नु चाहेँ होइन। मैले एउटा दुःख गरेको कुराहरू, खास मेरो रिटायर हुने उमेरै थिएन होइन, हाँकेको नि भाइ, मैले थर्काएको नि होइन, 6 चोटि पूर्वाञ्चल जित्नु भने सानो हो, थर्काएको नि भनेर, तर के पाएँ त होइन। मेरो रिटायर अब अहिले 50मा लाग्यो होइन, त्यो भाइ 45मा खस्यो, तर उसले नि हिजो त्यही भन्यो नि, पाँचौँ मिस्टर पूर्व के अरे पाँचौँ मिस्टर काठमाडौँ मेरो नाम हुन्छ तर मेरो क्यारियर बन्दैन त उसले भन्यो।
काठमाडौँ।
सरकारले चाहिँ कहिले गर्छ त हामीलाई? त्यही भएर हामी जस्तोहरू पीडित भइरहेछ। अब त्यस्तोमा साथीभाइहरूले अलिक सहयोग गरिदिनु पऱ्यो, बिस्तारै अनि सरकारले गर्दै जान्छ भन्ने चाहिँ आश छ होइन भाइ। कसो त्यति भन्दै म बिदा हुन चाहन्छु।
ल धन्यवाद हाम्रो हर्कराज लिम्बू 2060 सालको मिस्टर धरान भने चाहिँ अब सोच्नुहोस् है, आजभन्दा 21 वर्ष अगाडिको होइन, पूर्वाञ्चल जित्नुभयो धेरैपल्ट।
सानो
म त त्यस्तो जितिनँ, जिम गर्दा चाहिँ हाम्रो भाइ चाहिँ सानो थियो है।
आएर रेला गर्ने,
तपाईँले जितेको होइन?
ए पुरा रेला गर्ने नि।
ल अब धेरै नबोलौँ, अब हाम्रो साथी नर्मन राईलाई छोटो दुई शब्द बोलिदिनु हार्दिक गर्छु, अनि त्यसपछि हाम्रो कार्यक्रम चलिरहन्छ। ल
ल, सर्वप्रथम त मेरो उद्घोषक साथी दिप साथीलाई धन्यवाद दिन चाहन्छु।
प्रिय मित्र।
र हाम्रो आज यस
ए दाजु कस्तो ए दाजु म
भनौँ न एउटा कार्यक्रमको हाम्रो जुन पनि हाम्रो सिनियर दाई हुनुहुन्छ, हाम्रो अमर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो धरान फिटनेस क्लबका सञ्चालक हाम्रो कबिर भाइको जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अन्य हाम्रो के भने धरान फिटनेसका साथीभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले निमन्त्रणा गरेको थिएँ, यहाँसम्म आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ। र किनभने अनि हाम्रो सचेत धराने समूहका हाम्रो सम्पूर्ण होल फ्यामिली जस मैले यहाँनिर निमन्त्रणा गरेको थिएँ, उहाँहरू पनि आइदिनु भयो, धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब एउटा रह्यो कि किनभने एउटा यो बडी बिल्डिङ भनौँ न सहयोग गर्नेदेखि लिएर यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हाम्रो साथीभाइहरूले कुरो राख्नुभयो कि ठिक छ, हामी जहाँ रहे तापनि हामीले गर्न सक्ने सहयोग हामी गर्न तयारै छौँ भन्ने किनभने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हामी सबैले अलिकति यो हाम्रो बडी बिल्डिङ गेम एकदम जोखिम छ भनेर अघि पनि कुरो आयो। यसमा हामी सबैले के भने अलिकति बुझ्नुपर्छ कि अलिकति हामीले सरकारलाई पनि अलिकति यो कुरोमा चाहिँ अलिकति दबाब दिनुपर्छ।
दबाब
र के भने हामी सबै साँच्चै नै भनौँ भने अहिले सबै हामी जिम गर्छौँ र के को लागि गर्छौँ भन्दाखेरि कसै स्वास्थ्यको लागि, कसै के भने अलिकति भनौँ न वेट घटाउन लागि, कसै अलिकति बढाउनको लागि, र कसै चाहिँ के भने एउटा के भने फिट रहनको लागि, र अनि के भने कसै चाहिँ के भने एउटा गेमै खेल्नको लागि, टाइटलै जित्नको लागि।
वेट गर्नु न।
अब टाइटल जित्ने सन्दर्भमा धेरै गाह्रो छ भन्ने कुरो पनि आयो, किनभने धेरै खर्च हुन्छ, धेरै किनभने मिहिनेत पनि गर्नुपर्छ। र किनभने एउटा खुकुरीको धारमा एउटा ज्यान राखेर गेम खेलिन्छ, अन्तिममा हामीले पाउने भनेको कति भन्दाखेरि कोही 2-4 लाख त हो, हाम्रो खर्च हुन्छ 10 लाख, 4-5 लाख रुपियाँ हाम्रो आउँछ। यसमा किनभने हाम्रो केही छैन। हामीले के कसको लागि यो गरेको छौँ भन्दा एउटा देशको लागि नै, एउटा देशको राष्ट्रको नामै राखौँ भनेर हामीले के भने यत्रो दुःख गर्छौँ, यत्रो फलाम उचाल्छौँ, यत्रो कस्तो गाह्रो छ यो चिज। त्यसले गर्दाखेरि अब हामी सबै भनौँ न एउटा खेलाडी साथीभाइ सबैले के भने हामीले यो आवाज चाहिँ के भने हाम्रो एउटा केन्द्रीय सरकारसम्म हामीले पुर्याउनुपर्छ भन्ने म यो आजको के भने भेलामा यो कुरो राख्न चाहेँ। र मेरो अब धेरै बोल्न म पनि जान्दिनँ होइन, मेरो पनि दुई शब्द यही नै अन्त गर्न चाहेँ। हस्, सबैलाई धन्यवाद।
धन्यवाद। हाम्रो साथी नरमान राई जो आफ्नो कर्मभूमितिर लाग्दै हुनुहुन्छ, उहाँलाई शुभयात्रा हामी सम्पूर्ण साथीभाइ होइन। र फेरि पनि वान्स अगेन होइन, ह्याप्पी बर्थडे हाम्रो कबिर भाइलाई।
होइन। अब चाहिँ होइन, अब चाहिँ यस्तो लाग्छ कि सबै होइन केटाहरू बुझ्ने बाहिर गइरहेछ नि त, जाँदाखेरि एउटा धरानको लागि केही
अझै 100 वर्ष बाँच्नुहोस्, हाम्रो शुभकामना भाइलाई। ल thank you. ल
एउटा ग्रुपिङ फोटो ल।
होइन केही सहयोगहरू उठाउँदाखेरि राम्रो हुन्छ क्या।
बनाउँछ हेर न,
होइन, मैले हेरिसकेँ।
आउँछ यहाँबाट सबै आउँछ। मेरोमा आइफोन 16 हो कि सबै आउँछ, 16 हो।